आजको यात्रा काठमाडौँको धरहरा सेतो टावरदेखि हाँडी गाउँमा अवस्थित धुम्बाराहा अर्थात् धुम्बाराही मन्दिरसम्मको। काठमाडौँको धरहरा सेतो टावरबाट धुम्बाराहा अर्थात् धुम्बाराही मन्दिर 5.2 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 10 मिनट जति समय लाग्छ, तर ट्राफिकको कारणले गर्दा केही समय बढी लाग्ने गर्दछ। काठमाडौँको एनइसी रत्नपार्कबाट धुम्बाराहीतर्फ जाने धुम्बाराहा यातायातका सार्वजनिक सवारी साधनहरू पाइन्छन्। ती सार्वजनिक सवारी साधनहरू चढेर नक्साल भगवती मन्दिर हुँदै धुम्बाराही मन्दिर जान सकिन्छ। न्यु रोड गेट, महाकाल मन्दिर, वीर अस्पताल, सिधा अगाडि जमल आकाशे पुलतर्फ जाने, बायाँतर्फ गएमा भोटाहिटी र दायाँतर्फ गएमा रत्नपार्क पर्छ। सिद्धिदास प्रतिमा, रत्नपार्क, रानी पोखरी दायाँतर्फ रहेको छ। जमल आकाशे पुल। जमल आकाशे पुलबाट दायाँतर्फ जाने, सिधा अगाडि गएमा लाजिमपाट र बायाँतर्फ गएमा असन पर्छ। दायाँतर्फ जाने। जमल पार्क। जमल पार्कबाट बायाँतर्फ जाने, दायाँतर्फ गएमा घण्टाघर र रत्नपार्क पर्छ। बायाँतर्फ जाने। महेन्द्र शालिग दरबार मार्ग। महेन्द्र शालिग दरबार मार्गबाट दायाँ हुँदै बायाँ तीन धारा मार्गतर्फ जाने, सिधा अगाडि गएमा नारायणहिटी दरबार सङ्ग्रहालय पर्छ। बायाँतर्फ जाने। तीन धारा सडक, सिधा अगाडि जाने, दायाँतर्फ श्री कमलादी गणेश मन्दिर पर्छ। काठमाडौँ उपत्यकामा 4 बाराहीहरू रहेका छन्। 1. पूर्वमा नील बाराही, भक्तपुरको मध्यपुर टिभीमा अवस्थित। 2. पश्चिममा धुम्बाराही, काठमाडौँ हाँडी गाउँमा अवस्थित। 3. उत्तरमा श्री सवेत बाराही, ललितपुर गोदावरीको बाँडे गाउँमा अवस्थित। र 4. दक्षिणमा वज्रबाराही, ललितपुरको चापा गाउँमा अवस्थित छन्। बायाँतर्फ जाने, दायाँतर्फ पुतली सडक पर्छ। बायाँतर्फ जाने। हात्तीसार सडक। हात्तीसार सडकबाट दायाँ कमल पोखरीतर्फ जाने, बायाँतर्फ गएमा जय नेपाल सिनेमा हल नारायणहिटी पथ पर्छ। दायाँतर्फ जाने। हामीले योभन्दा अगाडिको भिडियोहरूमा तीनवटा बाराहीतर्फ जाने बाटो र मन्दिर सम्बन्धी सम्पूर्ण जानकारी गराएका छौँ भने आज धुम्बाराहीतर्फ जाने बाटो र मन्दिर सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। पशुपति सडक, कमल पोखरी। कमल पोखरीबाट सिधा अगाडि जाने, बायाँतर्फ कमल पोखरी छ। कुमारी स्थान मन्दिर।
अगाडिको चोकबाट बायाँ थिरबम सडक 3 तर्फ जाने। सिधा अगाडि गएमा पशुपति सडक, ज्ञानेश्वर मार्ग र बायाँतर्फ गएमा दिल्ली बजार पर्छ। बायाँतर्फ जाने। थिरबम सडक 3। सिधा अगाडि जाने। नक्साल भगवती मन्दिर। नक्साल भगवती मन्दिरबाट सिधा अगाडि जाने। दायाँतर्फ गएमा सानो गौचरण फुटबल मैदान र बायाँतर्फ गएमा नागपोखरी पर्छ। नक्साल भगवतीको मन्दिर दायाँतर्फ छ। टङ्गाल मार्ग। सिधा अगाडि जाने। बायाँतर्फ गएमा नारायण चौर अर्थात् नन्दीकेशर बगैँचा पर्छ। सिधा अगाडि जाने। सिधा अगाडि जाने। दायाँतर्फ गएमा हाँडी गाउँ, गहना पोखरी र बायाँतर्फ गएमा गौरीधारा पर्छ। टङ्गाल भाटभटेनी। टङ्गाल भाटभटेनीबाट दायाँतर्फ जाने। सिधा अगाडि गएमा भाटभटेनी मन्दिर र बालुवाटार पर्छ। दायाँतर्फ जाने। विशाल नगर चोक। विशाल नगर चोकबाट बायाँतर्फ जाने। सिधा अगाडि गएमा थातु मार्ग हाँडी गाउँ पर्छ। बायाँतर्फ जाने। वंशीधर मार्ग। पिपलबोट कुमारी मन्दिर। पिपलबोट कुमारी मन्दिरबाट दायाँतर्फ जाने। सिधा अगाडि गएमा चण्डोल र बायाँतर्फ गएमा फिनल्यान्ड दूतावास पर्छ। दायाँ प्रगति मार्गतर्फ जाने। प्रगति मार्ग। सिधा अगाडि जाने।
बायाँतर्फ जाने। दायाँतर्फ गएमा हाँडी गाउँ तीनकुने पर्छ। बायाँतर्फ जाने। हाँडी गाउँ धुम्बाराही मार्ग। धुम्बाराही पिपल बोट। धुम्बाराही पिपल बोटबाट दायाँतर्फ जाने। सिधा अगाडि गएमा धुम्बाराही चक्रपथ पर्छ। रिङ रोड धुम्बाराही चोकबाट आउँदा धुम्बाराही पिपल बोट 700 मिटर र धुम्बाराही पिपल बोटबाट बायाँतर्फ 300 मिटरमा धुम्बाराही मन्दिर रहेको छ। चक्रपथको महाराजगञ्ज नारायण गोपाल चोकबाट सुकेधारा चोक हुँदै आउने बाटोको भिडियो पनि अवश्य नै राख्नेछौँ। हामी धुम्बाराहा अर्थात् धुम्बाराही मन्दिर आइपुग्यौँ। मन्दिर दायाँतर्फको बाटोबाट मूलद्वारमा पुगिन्छ भने बायाँतर्फको बाटोबाट केही अगाडि दायाँतर्फ स्कुलको गेटबाट पनि जान सकिन्छ, तर स्कुल लागिरहेको बेलामा जान पाइँदैन, गेट बन्द हुन्छ। एनएसी रत्नपार्कबाट आएका धुम्बाराहाका सार्वजनिक सवारी साधनहरू स्कुलको बाटो हुँदै चक्रपथको सुकेधारा पुग्छन्। यहाँबाट चक्रपथको सुकेधारा 600 मिटरमा रहेको छ। यहाँबाट बायाँतर्फ केही सिँढीहरू चढेर जाँदा मन्दिर माथि दायाँतर्फ रहेको छ। सिधा 100 मिटर अगाडि गएमा चक्रपथको हिमाल डेन्टल हस्पिटल र चक्रपथ पर्छ। मन्दिर दर्शन गरेको भिडियो अर्को भिडियोमा अवश्य नै राख्नेछौँ।